सब यस्तो चिरे च्याट्ट बनाउने हो होइन। अनि घरमा चाहिँ अब कान्छी बुहारी नभयो नि कान्छी बुहारीको छोराको काम सब मैले गर्नु परिरहेको छ होइन।
Hello,
Hello everyone, good morning, good morning, good morning. अनि म चाहिँ आज सिधै घरदेखि भ्लग गर्दैछु फर्स्ट। आज त धेरै दिनको ग्यापपछि अब चाहिँ रेगुलर भ्लग आउँछ गाइस, don't worry होइन। अब दसैँसम्म पछिसम्म रेगुलर मजाको भ्लग आउँछ। अनि म त मस्तले सुतिरहेको थिएँ, उनीहरू आएर डिस्टर्ब गरेर मामा उठ्ने मामा उठ्ने गरेर डिस्टर्ब गरिरहेको थिएँ उनीहरूले। अनि आज चाहिँ हाम्रो प्लान के छ भनेपछि के छ गाइजहरू हाम्रो प्लान आज भन्ने आज
घर सफा गर्ने, बाटो सफा गर्ने, छत सफा गर्ने, अनि माछा मार्न जाने।
ओ यति धेरै कामहरू पेन्डिङमा छ गाइज। म भने अहिलेसम्म सुतिरहेको छु क्या। अनि पहिला सुरुमा हामी के गर्छौँ, आँगन बढाल्छौँ, घर बढाल्छौँ।
आँगन बढालिदिनु भयो,
ल आँगन बढाले ल बाटो बढाल्छौँ, सब सफा गर्छौँ, वरपर घरको त्यो झार जङ्गलहरू सब सफा गर्छौँ होइन। एन्ड then त्यसपछि के गर्छौँ,
माछा मार्न जान्छौँ दिउँसो, भात खानु
अनि भात खान्नौँ, ए त्यसपछि भात खान्छौँ होइन। अनि त्यसपछि माछा मार्न जान्छौँ, अनि माछा मारेर ल्याएर के गर्छौँ,
पकाएर खाने,
अनि त्यो सफा नगर्ने।
पकाउने।
ओके ल, सो त्योभन्दा अगाडि चाहिँ अब घर कुपुकुम नास्ता हान्नुपर्छ, नास्ता हानेर यसो टक्क पारेर बढार्नुपर्छ। अनि दसैँ आयो नि त गाइज होइन, दसैँ आयो त घरलाई चट्ट चिटच्याट्ट बनाउनु पऱ्यो नि त। सो अब हेर्न सक्नुहुन्छ यहाँनिर पनि यस्तो दामी ग्रिनरी छ। अब यहाँनिर यो के अरे हजारी, हामीले त हजारी भन्छ, सयपत्रीको फुलहरू फुल्ने बेला सुरु हुन लागिसकेको छ। हरियाली जब गाइज हो किन डलमा
ल गाइस, मामाले बैलाई ल्याइदिएको सारी, बै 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 यहाँ आउनु, ल आउनु, मामालाई ल्याइदिएको सारी सोध्नु न। हेर्नु, मामाले ल्याइदिएको बैलाई सारी देखाउनु न, देखाउनु देखाउनु न।
के हो
मामाले ल्याइदिनु भयो यो सारी,
हाम्रो दसैँ गाइज, यो दसैँ हाम्रो मालुरे पार्टीले यता छन्। ए ल हामी चाहिँ फाइनल्ली घर आइसक्यो होइन, घर आइसक्यो, घर आइसक्यो, घर आइसक्यो। अब चाहिँ मैले भान्जीलाई यसरी आँगन बनाउन आउँछु। अब दसैँ आइसक्यो नि त, ल हाम्रो घरमा पनि चिटी च्याट्टा भनेर पोतिसक्नु भएछ होइन। अनि नत्र घर पोत्नुहुन्थ्यो, टक्क पोतिसकेछ घर। अनि कलर ल्याएर यसो कलर लगाउनुपर्छ कि अलिअलि कलर लगाउनु पर्ने होला।
सारी देखाउनु भने त
अनि टक्क सो बाँकी त्यस्तो छँदैछ होइन र। पहिला चाहिँ काम गर्नुभन्दा अगाडि कामदारहरूलाई त केही खुवाउनु पऱ्यो नि त। सो हाम्रो कामदारहरूले चाहिँ टक्क पारेर खाँदै हुनुहुन्छ मकैको रोटीसँग है। ए यसरी मकैको रोटीसँग यसरी भैँसीको दुध होइन, यता पनि मकैको रोटीसँग भैँसीको दुध खाँदै हुनुहुन्छ। अनि हाम्रो आमाले पस्केको, हाम्रो आमाजीले पस्केको टक्क लाएर मलाई पनि यहाँ छ, म पनि कामदारै हो नि त। अब घर आइसकेपछि त ए टक्क यहाँनिर यी यसो देख्न सक्नुहुन्छ, यसरी यहाँ दुध छ। अनि यता चाहिँ मकैको रोटो, हामीले त रोटो भन्छौँ यार, फेरि मकैको रोटो ग्वाम ग्वाम खाने होइन त। यस्तो यस्तो उयो हुन्छ, यसलाई यसरी टुक्रा पार्ने हो। अनि त्यसपछि यसरी यसरी दहीमा दुधमा यसरी भिजाउने हो। त्यसपछि छिटो छिटो काम गर्नुपर्छ, छिटो छिटो गाई छिटो।
आफ्नो कति ढिलो हुनुभयो, अहिले त त्यो माथिको त्यो बरालिसक्नु
अनि मन नउठ्यो भने बनाउनु पर्दैन।
नै तपाईँले बनाउनु त
ल अब तिमीहरूको लागि यहाँनिर मासु भात पकाइरहेको छु, मासु मासु
होइन
तिमीहरूको लागि भनेर त मासु हो कि नै?
होइन भाइ, चुनौती हुनु, चुनौती हुनु।
अनि जे भने त मिठो मासु भनेर खानु पर्यो, मासु मामा राइसी त मासु हुन्छ त, के सधैँ जे खायो भने मासु हो मामा राइसी, बुझ्यो? ल छिटो अब हामी चाहिँ सिधै आँगन बढाउँछौँ, बाटो बढाउँछौँ, छत बढाउँछौँ गाइज। अब चाहिँ हाम्रो घर सरसफाइ गर्ने काम चाहिँ सुरु हुँदैछ गाइज है। टक्क लाएर पहिला सुरुवात चाहिँ केबाट हुन्छ भनेपछि यो फरुवाबाट हुन्छ होइन। फरुवाबाट यहाँनिर चाहिँ यो पहिला योभन्दा एक वर्ष अगाडि तपाईँले भ्लग हेर्नु भने देख्न सक्नुहुन्छ, यो खोला यति ठुलो खोला आएर यहाँनिर चाहिँ यो माटो नै माटो ढाड नै ढाड ल्याइदिएको थियो क्या। अनि त्यही भएर यो हामी हिँड्ने बाटो नै यहाँनिर यो ढुङ्गाहरू माटोहरू सरिकेर आएको छ। यसलाई चाहिँ उता फाल्ने हो, यहाँनिर चाहिँ अलिकति क्लिन चाइट बनाउने हो, हो कि नै? थापुकाजी चाहिँ हाम्रो थापुकाजी चाहिँ रेडी रेडी रेडी। ल हाम्रो थापुकाजीले मलाई काम गर्नमा हेल्प गर्दैछन्। हाम्रो डोलमा भान्जी चाहिँ यहाँ पानी लगाएर आइसक्यो भनेपछि हाम्रो बुवा यहीँ हुनुहुन्छ, आमा पनि यहीँ हुनुहुन्छ। टक्क लाएर अब चाहिँ हामी काम सुरुवात गर्दैछौँ। ल भान्जा, तिमी खिच्न सक्छौ? तिमी खिच्न सक्छौ? फोनले मलाई खिच्न सक्छौ? सक्दैन? किन? के गर्न सक्छौ तिमी?
दिदीले खिच्नुहुन्छ।
दिदीले खिच्नुहुन्छ, तिमी खिच्न सक्दैन? ल ओके। डोल्मो डोल्मो डुफास लाऊ ल, यहाँनिर मलाई खिचिदेऊ त, म यहाँ सफा गर्छु। ल कसरी सफा गर्ने थाहा नि तिमीलाई। ल पहिला चाहिँ हामीले यहाँ टक्क लाएर यो के गर्छौँ भनेपछि यो माटोहरू सबलाई यसलाई उता फाल्छौँ है। यो पोहोर साल खोल आएर खोल यस्तो ड्यामेज बनाएको थियो गाइज है। आज चाहिँ हामी फर्स्ट डे सफा गर्छौँ, टक्क यो सफा गर्छौँ, आँगन सफा गर्छौँ, बाटो सफा गर्छौँ, माथि छत सफा गर्छौँ, घर मात्रै पोत्नु पर्ने रहन्छ, घर पोतिसक्नु भएको रहेछ होइन, हो कि नै? नत्र घर पनि हामी ल्याम्लो पनि पोतिदिने भयो नि त। अब दसैँ आयो नि त गाइज, दसैँ। शिवशक्ति दिपक उता राख, सब यहाँ कोही बस्ने होइन नि यहाँ। दसैँ आयो नि त, दसैँ आउँदाखेरि घरमा मामा घरमा आउँदाखेरि मामा घर पनि दामी रहेछ भन्ने होस्, अनि कसले बनायो भने भान्जा भान्जीले बनायो नभन्ने फेरि है पछि है, हामीले बनाएन भन्ने। अनि कोही पाहुनाहरू आउँदाखेरि नि दामी हुन्छ नि त घर, बुझ्यो? एच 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 ल माथि आऊ, माथि झोलमा। एच ठिक छ मेरो काम एकदम बवाल छ भान्जा होइन होला। हामीले चाहिँ सरसफाइ गर्दा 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 ऊ त्यहाँ माथिबाट बाटोबाट सर यहाँसम्म आइसक्यो होइन। अब हामीले चाहिँ यहाँ बिचमा भएको यो झारहरू, यो भन्नाले यो घाँसहरू काटेर मजाले हिँड्दाखेरि पनि यो घाँसले नछुरी तरिकाले काटिसक्यो होइन। त्यति गरेर दुई तिन डोका पनि हामीले घर लगिसक्यो। हामीले हाम्रो भाषामा चाहिँ बल्लको पछाडि बल्ललाई त्यो मल हुन्छ क्या, बल्ललाई तातो पनि हुन्छ, अनि त्यसपछि पछि मल पनि हुन्छ, प्राङ्गारिक मल पनि हुन्छ। यसले गर्दाखेरि हो किन डोल्मो? हो हो, आज डोल्मा र हाम्रो थापा काजी यस्तो मजाले काममा लागिरहन्। बाबु यो गर, यो गर, यिनी कागज टुक्रा टाक्री छन् नि यिनी। अब मामा घर आउँदाखेरि त अनि मामा घर माइजू आयो भने फेरि नयाँ माइजू आयो भने कस्तो फोहोर रहेछ भन्ला नि घर, हो कि नै? कसको कसको होइन होला? हो मैले माइजू मेरो बिहा खाने कि नै खाने हो, त्यो भए सरसफाइ गर ल छिटो, होइन होला। ल ल ल ऊ त्यो सरी गाइज, यस्तो रुगा लागिरहेको, यस्तो रुगा लागिरहेको छैन। यो कागज काट्ने फोहोर टुक्रा टाक्री यता फाल होइन, त्यो बाटोमा देखेको टुक्रा टाक्री पनि सबै यता राखिदेऊ। अब हामीले चाहिँ यो बाटो लगभग लगभग हामीले कम्प्लिट गरिसक्यौँ हो कि नै। अब आँगन बनाउनु छ, पेटीहरू यस्तो पुछा लगाउनु छ, पेटीलाई पनि पुछा लगाउनु छ। अनि त्यसपछि अरू के के काम छ, अनि आँगन छत बढाउनु छ, यताउता अगाडि पछाडि सब सरसफाइ हाल्नु छ गाइज है। आज काम मिठो भइरहेछ। माथितिरको सक्यो, अब यो तलतिरको यो आँगन र यो यतातिर भएको यो झारहरू यो सबै यो सफा गर्नुपर्छ होइन। यो अहिले हामी चाहिँ पसल चलाइरहेको छैनौँ, पसल चाहिँ हामीले बेचिदिइसक्यौँ, अरूले नै चलाउनुहुन्छ, माथिको एकजना आन्टीले चलाउनुहुन्छ। म तपाईँहरूलाई दिउँसो आएपछि देखाउने नै छु होइन। अनि टक्क अब चाहिँ यहाँको यो झारहरू सब जङ्गलहरू सरसफाइ हाल्नुपर्ने हुन्छ। यस्तो दामी फुल आयो मखमली फुल, आम्मामामाम यहाँनिर टक्क लाएर मखमली फुल्दा मार्सी धान झुल्दा भने जस्तै गरेर यहाँ मखमली यस्तो दामी फुलिरह हाम्रो घरनिर सट्ट लाएर। ल अनि त्यसपछि अब थापा काजीले र मैले टक्क लाएर यहाँनिर सफा गर्छौँ, हुन्छ? ओके ओके थापा काजी होइन होला। सिगान हेर, हाम्रो थापा काजीको सिगान हेर न, नाकमा हेर्नु सिगान, आमामामा सिगान सिगाने सिगाने भान्जो मेरो सिगाने होइन होला। सिगाने भान्जो कि काले भान्जो कि शक्ति शिवशक्ति भान्जो? काले भान्जो के भान्जो अरे होइन होला, शिवशक्ति भान्जो मेरो कस्तो राम्रो भान्जो, सिगान पनि फाल्छ एकैछिनमा। हेर यो को यो कटुवाला, ए ए ए ए ए ए। गाइस बिहानदेखि हामीले सरसफाइ गर्न लाग्यो होइन, अहिलेसम्म सरसफाइ गरेर सकेको छैन, कहिले कता कहिले कता। ल ठिक छ, टक्क लाएर यसरी आँगन बढार्ने हो, सब यस्तो चिरेच्याट्ट बनाउने हो होइन। अनि घरमा चाहिँ अब कान्छी बुहारी नभयो नि, कान्छी बुहारीको छोराको काम सब मैले गर्नु परिरहेको छ होइन। त्यही भएर अलि धेरै एक्स्ट्रा एक्स्ट्रा मिहिनेत गरिराख्नु पऱ्यो। अब कान्छी बुहारी ल्याइदिएको भए अनि उनले गर्थिन् नि त, आधा उनले गर्थिन् आधा मैले गर्थेँ, सो त्यो भएन, किनकि अब कान्छी बुहारी र कान्छो छोराको काम सबै दुइटै मैले गरिराख्नु पऱ्यो। अनि के भने होइन होला, अब सब मिलाउँछ गाइस, मैले सब मिलाउँछ, यो दाउरा घाँस यताउता सब मिलाएर अनि यस्तो भइरहेको चिला यार। अनि दाउरा पनि मिलाएर टक्क एकातिर राखेर अब गाउँघरतिर अब प्रायः ग्यास भन्दा नि दाउरा युज हुन्छ। अनि यसो दाउरा पनि आनन्द आउँछ, मजा आउँछ। अब गाउँमा आइसकेपछि त्यो ग्यास भन्ने कुरो हुँदैन कि, यादै आउँदैन ग्यास भन्ने कुरो। अनि सो दाउरै दाउरा। बिहानैदेखि
जाने हो।
मैले फेरि हाम्रो भान्जा भान्जीलाई फेरि यहाँ काम लगाइरहेको छु। उनीहरू फेरि आज कहाँ जाने प्लान थियो, बिदा भए दिनमा मामा आएर खुब काम गरिरहन्। कहिले डोकामा घाँस बोक्छन्, मैले उखेलाएको, कहिले के बोक्छन्, कहिले के गर्छन्, कहिले पानी ल्याउँछन्। यस्तो काम गर्नु परिरहेको भान्जा भान्जीलाई। थाहा काजी आऊ तिमी, आऊ काजी, तिमीलाई मैले काम लगाएर दुःख त भएको छैन नि, भएको छ होइन होला? अहिले मासु खाने हुन्छ त, मासु फेरि मासु खाने कि नै मासु? मासु त होइन, तर अहिले हामी माछामा जान्छौँ होइन त।
ओ बिहान कवाली।
ल अब यता हाम्रो बाख्रालाई बल्ललाई घाँस छ यहाँनिर टक्क, हामीले यसरी घाँस पनि सुरक्षित गरेर राख्छौँ। अब यसलाई पनि बरालेर फाल्छु। ठिक छ, मैले बरालेँ डोलमा राम्रो छ। मैले यति बरालेँ भने
खानी जाने।
होइन होला, भोक लागिसक्यो तिमीहरूलाई। हाम्रो थापा गाजीलाई फेरि माछै मार्न जान त्यो छ। उठ उठ उठ, होइन होला। ल टक्क लाएर यसरी मैले बढाल्ने भने मजासँग मैले आजको काम फत्ते गर्छु, हो कि नै? ल अब यसलाई बढाएर सुइँ तल फालिदिन्छु। अनि त्यसपछि मेरो बाँकी काम भनेको अरू के छ मेरो काम,
खाएर माछा मार्न जाने।
भाँडा पनि माझ्नु छ होला होइन, भाँडा पनि माझ्नु छ मेरो काम। अनि त्यसपछि आमा पनि बिहानै पार्टीमा जानुभयो, बुवा चाहिँ हेर्नुहुन्छ। अनि अब मेरो साथी भने यिनी दुईवटा भान्जा भान्जी छन्। अब यिनीहरूले जति सक्दो काम गराउनुपर्छ गाइस, काम काम। ल गाइस तिम्रो झारो झारो खोल, अट्याक अट्याक, यो झारो खोल्नु परेन हो ती झार। ल अहिले घर वरपर करेसातिर वरपर त्यो झार जङ्गल सब उखालेर फालिदिने है गाइस। टक्क बिहानभरि चाहिँ सफा गरेर एकछिन रेस्ट गरिरहेको थिएँ होइन। अनि हाम्रो राउत दाईले चाहिँ टक्क पारेर माछा आफै माछा मैले वास्तवमा मैले राउत दाईलाई मैले नै बोलाएको माछामा जाम दाई भनेर होइन। म फेरि मनोज दाईलाई बोलाउनु गएको, राउत दाई फेरि लुत्त हिँडिदिनु भएको छ। अनि मलाई जाँगरै लागेन एक्लै। अनि माछा ल्याएर मलाई पनि एक बटा दिइसक्नु भयो यसरी टक्क। यो सब क्रेडिट जान्छ हाम्रो राउत दाईलाई, के होइन होला? ल राउत दाईको माछा फेरि यता छन् होइन, यहाँ टक्क माछा राउत दाईको यता छन्, आधा पेरुङ्गा यहाँ मलाई एक थाल दिनुभएको छ भनेपछि टक्क thank you so much दाई होइन। म त आफै जाने भनेको थिएँ, म आफै माछामा जाने, टक्क रमाइलो हुन्छ नि त माछा मार्न, कस्तो दामी हुन्छ होइन। अनि सो जाने भएन म, अनि टक्क लाएर अनि मैले अब यो माछा पखालेर टक्क राख्ने हो साँझ चाहिँ। ल माछा यति भयो त हामीलाई पुग्छ, मैले आमालाई मात्रै खान्छौँ, बुवाले खानुहुन्न। अनि डोलमा तिमीहरू हाम्रो साँझ हाम्रो घर आउँछौ फेरि होइन होला? ल पुग्छ पुग्छ, हामी सबैलाई पुग्छ। दिदीले नि खानुहुन्न धेरै, झोल मात्रै खानुहुन्छ खाने। हा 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 ल मिठो तरिका। ओए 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 अनुष्का आउँदै पछि ल माछा हेर्नु गाई, माछा यस्तो दामी माछा, तर धेरै ठुला छैन, पोटाला माछा नि पोटाला। आजकल यिनी पोटाला तिता हुन्छ कि हुन्नन्? तिता हुन्छन्? तिता नभए नि मिठै होलान् खाएपछि त। पारेर हामीहरू चाहिँ यहाँ काँक्रो खाइरहेछौँ, काँक्रो।
तपाईँ हाम्रो बराबर हिँड्छ किन भन्ने कुरा हो।
काले काले हाम्रो क्यामेराम्यान कति वर्षपछि देखाएको छ भ्लगमा है।
हाई, एक वर्षपछि
यहाँ गुवामा कति कति पैसा कमाइस्?
कमाइए 3-4 लाख। ये शौक होने वाली बात नहीं है।
के हो त अनि साँच्ची
कहाँ देखाउनु होइन,
1 लाख जति दिएन साउले।
हाम्रो बाउसित मागेको सबै पैसा एटिएम भयो।
गाइज यार म पनि यार हिँड्ने के देश त छोड्नै पऱ्यो कि मैले नि यार, होइन यार। इन्डियाको केटाले 3-4 लाख कमाउने यार, यहाँ पछि 3 रुपियाँ कमाइ छैन माटो। अनि त्यति मात्र होइन, यस्तो दामी अब धान पाक्ने बेला पनि भइसक्यो, यस्तो दामी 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 खेतहरू देखिरहेको छ। अनि अहिले चाहिँ म अनि हाम्रो दिदी अनि हाम्रो काले भएर, काले क्यामेराम्यान काले, काले भन्दा के भन्ने गिरी काले होइन, जे भने काले, हामी तिनजना भएर चाहिँ लुवाम जाँदैछौँ होइन। अनि म घर आउनुको छिटो घर आउनु रिजन पनि के भनेपछि अस्ति बाबुको एक्सिडेन्ट भएको थियो कि हाम्रो आवासबाट त्यो घर छैन नि त, अब आउने बित्तिकै नत्र भ्लगमा देखिन्थ्यो होला नि त। सो अस्ति सानो अटोले हानेर अनि त्यही केसको लागि हामी जाँदैछौँ। बाबु चाहिँ उता नेपालगञ्ज छ, अब एक दुई दिनमा आउँछ होला होइन। अनि त्यही भएर हामी सानो कामको लागि चाहिँ लुवाम चौकीमा जाँदैछौँ होइन। काँक्रो चाहिँ दिदीले स्पेसली दिदीले ल्याइदिनु भएको। अरू केही भन्नु छ काले?
यहाँले बाफ गर्छु भोलिपछि तेरो मोबाइल।
ल
आफ्टर लङ टाइम म चाहिँ यो भ्लगमा, यसको भ्लगमा आएको छु। म सायद कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा त्यसरी देखेन होला ए देश छुटिसकेपछि। टिकटक पनि अब बिहान थियो, फेसबुक पनि फेसबुक थियो, बट फेसबुक पनि त्यत्तिको एक्टिभ हुँदिनँ म, इन्स्टाग्राम पनि त्यत्तिको एक्टिभ हुँदैन, कतै पनि एक्टिभ हुँदैन। लगभग लगभग अल सोसियल मिडिया प्लेटफर्ममा म बिहान नै थिएँ भनौँ आफ्नो पर्सनल्ली। अहिले चाहिँ अब अस्ति आजको 4 दिन 5 दिन भयो। अहिले चाहिँ हामी काममा जाँदैछौँ, कामले जाँदैछौँ। अहिले हामी बिच बाटोमा आइपुग्यौँ, बिच बाटोमा छौँ भनौँ। भर्खर आम उता हिजो उतातिर गएको थियो, साँझ यसलाई ल्याउनु जान पाइएन। हिजो हामी उता खैरवाङतिर गएको थियौँ, दिउँसो आइयो। चक्लेट एक्लै खाउँला, चक्लेट घर छन्। अनि यहाँ विदेशी चक्लेट भन्न फुपूले गुनासो गर्नु पाउँछ। अनि अघि आइयो, घर पोत्न लाग्यो, फेरि घर पोतेर छिटो छिटो घर पोतेर यता आइरहेको छ।
अहिले भने हामी चाहिँ रिटर्न भइसक्यौँ लुवामदेखि होइन। अब त्यो भाइको भिडियो पनि के बनाउने भनेर अब उसलाई त्यस्तो प्राइभेसी हुन्छ नि त। अनि अटोले हानेको थियो बाबुलाई, अहिले अटो पनि हामीले निकालिदियौँ होइन। अब सबै पैसा बिहोर्ने भन्ने कुरा भएको छ होइन, त्यही त हो नि। अनि त्यसपछि अहिले चाहिँ हामी आइसक्यौँ, घर जान लागिरहेछौँ। अब रात पनि पर्न लाग्यो, घर आमा र बुवा मात्रै हुनुहुन्छ। अनि यसको घरमा पनि यसको आमा बाउ मात्रै छन्। अनि यसको भाइ पनि कता घुम्न गएको छ अरे। देख्न सक्नुहुन्छ, त्योभन्दा अगाडि देख्न सक्नुहुन्छ यस्तै धान झुलिरहेको छ खेतमा टक्क लाएर, अझ तलतिर पनि छ। अनि अब भोलि चाहिँ सप्तमी होइन त है, भोलिदेखि चाहिँ बाख्रा काट्ने, खसी काट्ने, बोका काट्ने चलन हुन्छ नि त होइन गाउँघरतिर। भोलि हाम्रो चाहिँ काट्ने हुन्न होला होइन, किनकि बाबु पनि उता छ होइन। अनि सो तेरा त काट्छन् होइन, के हो तेरा र बाख्रा रे माटो। भोलि त यसको अगाडि गएन मासला ल्याम ल्याम चुगाने खानुपर्छ होइन। त्यसपछि के अरे अरू ह्याकुलो माटुक्ने अनि मासु अनि ओइ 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 अनि 2-4 किलो लगेर लुगाएर यसरी लुगाएर टक्क गरेर अनि पोलिथिनमा हालेर खेततिर दौडिनुपर्छ हामी है।
चुगानी याकुलो राजकानी भन्छ नि, राजकानी अन्डाकोस।
ल भोलि चाहिँ भोलिको लागि हाम्रो प्लान फिक्स भइसक्यो गाइज होइन।
ओके ओके।
भोलि चाहिँ 2-4 किलो मासु लगेर खेततिर लगेर वाम खानुपर्छ। दसैँभन्दा गाइज है, दसैँमा त जसले मासु ल तेरो 1 किलो ल्याऊ, उसको 1 किलो ल्याऊ भने नि बाल हुन्छ होइन, जसले पनि दिइहाल्छ होइन, मागी पनि दिन्छ। भोलि त मासु बालछाल हुन्छ। सो अब चाहिँ हामी घर जाँदैछौँ होइन। अब घर गएर पनि बाख्रा सार्नुपर्ने होला, बल्ल सार्नुपर्ने होला, भात पकाउनु पर्छ होइन, गाह्रो छ नि त जिन्दगीमा। त्यही भएर आजलाई भ्लग यति नै गरौँ होइन। अब चाहिँ मजाले टु बी कन्टिन्यू भ्लग आउँछ होइन, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला जीवन बुढाथोकीलाई होइन। यो काले पनि हो, कालेलाई पनि नबिर्सिनु होला, क्यामेराम्यान काले अहिले अलिक गोरो भएको छ होइन। सो नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै, बाई।